राजनीतिक दलहरूले प्रतिष्ठाको विषय बनाएको काठमाडौँको कीर्तिपुर नगरपालिकामा नेपाली कांग्रेसले सीट सुरक्षित गरेको छ। आइतबार भएको उपनिर्वाचनको अन्तिम मत परिणाम अनुसार कांग्रेसका कृष्णमान डंगोलले 5334 मतसहित विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका प्राडा शिवशरण महर्जनले 4555 र नेकपा एमालेका डाक्टर सुरेन्द्र मानन्धरले 4337 मत प्राप्त गर्नुभएको छ। हुम्लाको सर्केगाड गाउँपालिकाका उपाध्यक्षमा माओवादी केन्द्रकी देवकी तिमसिना निर्वाचित हुनुभएको छ। 1636 मतसहित निर्वाचित तिमसिना विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसकी सविता बुढाले 1593 र एमालेकी जाना शाहीले 1132 मत पाउनु भएको छ। उदयपुरको बेलका नगरपालिका 9 को वडाध्यक्षमा नेकपा माओवादीका भरत घिमिरे निर्वाचित हुनुभएको छ। उहाँले एमालेका मोहन खड्कालाई 34 मतान्तरले पराजित गर्नुभएको हो। घिमिरेले 559 मत पाउँदा एमालेका मोहन खड्काले 525 र कांग्रेसका नवीन बस्नेतले 404 मत पाउनु भएको छ। दोलखाको गौरीशंकर गाउँपालिका उपाध्यक्षमा एमालेकी उमा लुङ्गेली मगर शेर्पाले 2805 मतसहित विजयी हुनुभएको छ। माओवादी केन्द्रकी निम्लेकी शेर्पाले 2600, कांग्रेसकी पार्षद दिकी शेर्पाले 1727 मत ल्याउनु भएको छ। उपनिर्वाचन भएका 41 स्थानीय तहमध्ये सबैको मत परिणाम सार्वजनिक भएको छ। पहिलो पटक पालिका चुनावमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ 16मा जित हासिल गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी रोजिना श्रेष्ठ विजयी हुनुभएको छ।